कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्री पुरुषोत्तम भगवान को जय। नियमित रूपमा पुरुषोत्तम महात्म्य कथा श्रवण गरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तगणहरूलाई राधे राधे भन्दै पुरुषोत्तम मास महात्म्यको 13वां अध्यायबाट हामीले कथा श्रवण गर्नेछौँ। सूत सूत महाभाग वदनो वदतां वर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात्। हे प्रभु, तपाईले बताउनुभयो, हे सुतजी महाराज, दृढधन्वा नाम गरेका व्यक्तिको कथा सुनाउनुभयो, त्यो कथा सुनाउनुहोस् न प्रभु। यो कथा भन्ने चिज कस्तो रहेछ भने हेर्नुहोस् न, कुनै व्यक्तिको कथा, कुनै विशेष कथा, सांसारिक कथा एकपटक सुनाइसकेको छ व्यक्तिले भने बार बार सुन्न मन लाग्दैन। तर भगवानको कथा एकपटक, दुई पटक, तीन पटक, चार पटक, हजारौं पटक सुनियो होला। भागवत, देवी भागवत, शिव पुराण, महापुराण कति सुनियो होला, तर अझै पनि मन थाकेको छैन, कान थाकेका छैनन्, अझै पनि भगवानका कथाहरू सुन्न पाए हुन्थ्यो भन्ने मनमा छ। विचार गरौँ त हामीले कति भागवत सुनियो, देवी भागवत सुनियो, मत्स्य पुराण सुनियो होला, मार्कण्डेय पुराण सुनियो होला, भागवत पुराण सुनियो होला, भविष्य पुराण सुनियो होला, ब्रह्म पुराण सुनियो होला, ब्रह्म वैवर्त पुराण सुनियो होला, ब्रह्माण्ड पुराण सुनियो होला, वायु पुराण सुनियो होला, विष्णु पुराण, वामन पुराण, वराह पुराण, अग्नि पुराण, नारद पुराण, पद्म पुराण, लिङ्ग पुराण, गरुड पुराण, कूर्म पुराण, स्कन्द पुराण, त्यसै गरी अल्प उपपुराणहरू सुनियो होला, दत्त पुराण, बृहद धर्म पुराण, विष्णु पुराण आदि गरिएका, शिव पुराण, श्रीमद् देवी भागवत पुराण, महापुराण, महाभारत सुनियो होला, भगवत गीता सुनियो, रामायण सुनियो। हेर्नुहोस् त, यति धेरै सुन्दा पनि एकपटक हो र कति पटक सुनियो। जन्मेदेखि युट्युबमा हेरियो, फेसबुकमा हेरियो, टिकटकमा हेरियो, ओहो, विभिन्न स्थानमा यज्ञमा गइयो, कति कथा सुनियो, कति गुरुजनका मुखारविन्दबाट कथा सुनियो। तर पनि फेरि यज्ञ लाग्यो भने फेरि हामी गइहाल्छौँ कथा सुन्न। कथा त त्यही हो नि, तर पनि कथाको रस भनेको विशेष छ। प्रभु तपाईँले सुनाउनु हवस् भनिसकेपछि ल हुन्छ, चिन्ता नगर्नु, मैले दृढधन्वा नाम गरेको व्यक्तिको कथा सुनाउँछु भनेर आरम्भ गर्नुभयो। शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीम्। अत्यन्तै एउटा कथा यहाँ श्रवण गराउनु भयो दृढधन्वाको। अत्यन्त पराक्रमी हैहय देशका रक्षक चित्रधर्मा नाम गरेका एकजना व्यक्ति थिए। चित्रधर्मा नाम गरेका व्यक्तिका छोरा थिए दृढधन्वा, जो अत्यन्तै सबै गुणले सम्पन्न, सत्य बोल्नेवाला, धार्मिक र पवित्र थिए। सत्य बोल्नेवाला भन्ने बित्तिकै हामीले कस्तो सोच्छौँ भने त्यो सजिलो त छ नि भन्छौँ। सजिलो छ, हामी सत्य बोलिरहन सक्छौँ, सक्दैनौँ। सत्य बोल्नेवाला थिए। अत्यन्तै आकर्णान्त विशालाक्ष, आँखाहरू कानसम्म थिए अरे, त्यस्तो अत्यन्तै दिव्य स्वरूप भएका, महाभुज हात ठुला ठुला भएका, अत्यन्तै दिव्य तरिकाले उनी अगाडि बढ्दै गए र गइसकेपछि पढे, पढाइबाट पनि ठुलो बने, गुरुजीलाई प्रणाम गरे, त्यहाँबाट घर आए। घर आइसकेपछि मैले अरू केही गर्दिनँ, यो संसार भनेको असार छ, असारे संसारे, यो असार संसारमा सार नभएको संसारमा मैले श्रीकृष्ण भगवानको प्रार्थना गर्छु। पहिले ध्रुव अम्बरीश शर्याति ययाति शिबि रन्तिदेव शशबिन्दु भगीरथ भीष्म विदुर दुष्यन्त भरत पृथु उत्तानपाद प्रहलाद विभीषण सबैले सबै कुरा छोडेर भगवानलाई प्राप्ति गरे। त्यसै कारणले मैले पनि तपस्या गर्छु भनेर श्रीकृष्ण भगवानको दिव्य तरिकाले तपस्या गरे। तपस्या गरिसकेपछि पछि गएर अब तपस्या गरिसकेका थिए दृढधन्वा नाम गरेका जो व्यक्ति भए, यी दृढधन्वा नाम गरेका व्यक्ति अत्यन्तै पराक्रमी पनि भए, सबै कुराले सम्पन्न भए। अब यो सन्तान सबै दृढ रूपमा अगाडि बढिसकेपछि म त तपस्यामै लीन हुन्छु भनेर लीन हुन गएका ती दृढधन्वाका छोरा यानि कि पिताजीको देहान्त भयो, मुक्ति भयो। पिताजी गइसकेपछि राज्यभार दृढधन्वामा आयो। विदर्भराजकी छोरीसँग शीलवती नाम गरेकी सँग अत्यन्त विवाह त्यहाँ सम्पन्न पनि हुन्छ र चारुमती नाम गरेकी थिइन्। र विशेष गरेर यहाँ चित्रवाक, चित्रबाहु, मणिमान, चित्रकुण्डलह र चारुमती नाम गरेकी छोरीसहित त्यहाँ जन्म हुन्छ। यो सबै भइसकेपछि अब मैले पनि जीवनमा केही गर्नुपर्छ। तर यसो एक दिन विचार आयो मनमा कि मसँग त सबै कुरा छ, मेरो पिताजीले मलाई जीवनमा सबै कुरा प्रदान गर्नुभएको छ, सम्पत्ति छ, पत्नी छन्, सन्तानहरू छन्, सुख समृद्धि छ, मलाई केही पनि कमी छैन, तर मैले यो जीवनमा धेरै पुण्य त गरेको छैन। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। हामीरो खराब भयो कुण्डली भने त हामीले देखाउन जान्छौँ, ग्रह खराब भयो भने जस्तो भएन भने त देखाउन जान्छौँ, तर के अहिलेसम्म कुनै पनि व्यक्ति मेरो जीवनमा सबै परिपूर्ण छ, कुन भगवानको कृपाले होला, मैले पूर्व जन्ममा के गरेको रहेछु र भनेर सोध्न कोही गएको छ? छैन। तर आज यहाँ त दृढधन्वाले प्रश्न सोध्नको लागि वन जङ्गलमा गएर विभिन्न गुरुजीहरूलाई प्रश्न गर्न मिल्छ, पक्कै पनि कहीँ न कहीँ गएर मैले गर्न मिल्छ भनिसकेपछि अब चिन्ता गर्दै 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 जान लाग्नुभयो। अब त्यहाँ चाहिँ के भयो भने अब जानुहुन्छ, गइसकेपछि दानहरू आदि कर्म पनि त्यहाँ गर्नुहुन्छ। बाटोमा जाँदा जाँदै जाँदा जाँदै के भने त एउटा सुगाले त्यहाँ भन्न लाग्यो, विद्यमानातुल सुखम आलोक्याति बभूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। हे बाबु, तिमीले त तत्त्व ज्ञानलाई जान्न खोजेकै छैनौ, तिमीले तत्त्वलाई प्राप्ति गर्न खोजिरहेकै छैनौ, तिम्रो सद्गति हुने छैन, हेर जान भनेपछि फर्केर आउनुभयो। आइसकेपछि त्यहाँ आएर घरमा आएर पत्नीलाई भन्न लाग्नुभयो, त्यो सुगाले के भनेको हो, कसो भनेको हो, यो वृत्तान्त भन्नु पर्यो। पत्नी मैले के गरौँ भनेर पत्नीसँग सल्लाह गर्दा गर्दै त्रयोदशौं अध्यायको विराम। जय बोलो श्री पुरुषोत्तम भगवानको जय।